पनि मान्छेहरू त्यहाँ पार्टी प्यालेसमा चाहिँ कार्यक्रमको लागि आएन भने हामी तपाईँहरूलाई पार्टी प्यालेस उपलब्ध गरौँला भन्ने कुरो भएको थियो। अब आज के बार भइसक्यो? आइतबार। अब आइतबार भनेपछि अब शनिबारसम्म भनेपछि एक हप्ता सुरु भयो है। अब त्यस कारणले गर्दा लगभग त्यहाँ पार्टी प्यालेसमा कोही पनि त्यति मान्छे आएन होला, कार्यक्रम हुँदैन होला। हाम्रो कार्यक्रम लगभग फाइनल 95%, 99%, 1%ले बिगार्छ फेरि। 95% कहाँ गर्छौँ? कपन दरबार ब्याङ्क्वेट, यहाँ मुनि अस्ति उहाँ हिजो प्रगति चोकको यतापट्टि हाम्रो हिजो उहाँ कुसुम राईहरू गएर पुरा चाहिँ पिङ खेलेर अनि त्यसपछि आएर मोडलिङ गरेर आउनु भएको छ उहाँहरूले, कुसुम राईहरूले है।
ए मैले देखेँ त्यहाँ
यस बिग अनि मैले नबोल भनेको छु, सुन्न एकछिन है,
त्यो बिग मार्ट छ नि त्यतैपट्टि।
अम्बो।
सुन्न है, इम्पोर्टेन्ट कुरा छ सुन्नु। अनि सुन, के छ भन्दा उनीहरूले हामीलाई त्यहाँ पैसा नलिकन कार्यक्रम गर्न दिन लाग्छ। अब पैसा तिरेर त्यहाँ कार्यक्रम गर्नु पऱ्यो भने 1 लाख, 1.5 लाख, 50,000, 60,000, 2 लाख खर्च हुन्छ। उनीहरूले हामीलाई फ्री खेल्ने खेलाडी हो, हाम्रो पनि विज्ञापन हुन्छ, बच्चाहरूलाई हेल्प पनि हुन्छ, खाली भएको बेलामा नो प्रब्लम भनेर दिन लाग्छ। अनि अर्काको भवनमा, अर्काको ठाउँमा त्यहाँ सामानहरू छुकछुक गर्ने, सामानहरू कुटाल्ने, चकचक गर्ने, दौडिने, उफ्रिने, यसै गरेर अभद्र व्यवहार गर्ने गऱ्यो भने जिन्दगीभरि नआउने गरेर ताइक्वान्डोबाट रेस्ट्रिक्ट गरेर पठाइन्छ। एकदम ज्ञानी हुने एकजना कमान्डर हुन्छ अथवा एकजना गुरु हुन्छ, उसलाई सोधेर मात्रै टोयलेट जानु पऱ्यो भने पनि सोधेर जाने, यता जानु पऱ्यो भने सोधेर जाने, कतै निक्लिनु पऱ्यो सोधेर जाने। सकेसम्म अभिभावक बोकेर आउने कार्यक्रममा गुरुले हामीलाई चाहिँ यत्रो 1-1.5 वर्ष 2 वर्ष सँगै साथमा चाहिँ समय दिने। तपाईँहरू चाहिँ एक दिन पनि मलाई समय दिनु नसक्ने। मेरो गेम छ, म गेम खेल्नुपर्छ, गेम खेल्दा कहिले मेरो हात पनि भाँचिन सक्छ, खुट्टा पनि भाँच्न सक्छ, मुख पनि फुट्न सक्छ, दाँत पनि उड्न सक्छ। सके मैले हान्छु, नसके अरूले हान्छ। त्यस कारणले आएर तपाईँले हेरिदिनु पर्यो, मलाई गाह्रो अप्ठ्यारो पऱ्यो भने सहयोग गर्नु पर्यो भन्नु पर्यो बाआमा। अनि बाआमाले हान्दे हान्दे भन्छ, अनि हानिदिने हो। अब बाबाले नहान नहान भनेर हान्नु भएन। अनि अर्को बाबाले हान्नु भन्छ, अनि दुईटैको बाबाले हान्दा हान्दा अनि फेरि त्यहाँ घाइते हुन्छ, बर्बाद हुन्छ। त्यस कारणले साथीभाइ मिल्ने, खेल्ने, त्यो उत्सव सेलिब्रेसन गर्ने। अनि जसले 200 रुपियाँ मात्रै दिएको छ, पैसा दिएको छैन, मैले पैसा दिएको छैन, मलाई गाह्रो भयो भनेर नसोच्ने, पैसा दिए पनि नदिए पनि आइज, सबैजना आइज। पैसाको कारणले कसैलाई पनि कार्यक्रममा अलाउ नहुने हुँदैन, पैसाको समस्या हुँदैन। तर सकिन्छ भने चाहिँ सहयोग गर्नु पर्यो। अझै पनि को कसले ग्रेडिङ फी दिएको छैन त्यहाँ।
म गर्छु है बुढा भोलिदेखि सर।
आऊ आऊ आऊ, ल यस्तो बुढो मान्छेहरू आउनु खोजिरहेको छ हामी। यस्ता बुढा मान्छे भोलि खेल्छन् हामीसँग। अनि तिमीहरू चाहिँ बाइबल नै त हो नि, कहाँ अब एकचोटि लाग्यो। र कार्यक्रमको सहयोगको लागि तपाईँहरूसँग हामीले अलिअलि अपिल गरे हो। मेडल किनेको छ, सर्टिफिकेट किनेको छ, यो बाँड्नु पर्ने छ। आउने गेस्टहरूलाई अलिअलि यताउति गर्नुपर्छ, खर्च वर्च हुन्छ, त्यही खर्च वर्च तपाईँहरूबाट मिलाउनु खोज्या।
अतिथिको अरे
तर पैसा गाह्रो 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 अवस्था छ, छैन पैसा खासै। अनि त्यो भएर ज्ञानी भएर खेल्ने, घाइते नहुने र कोही पनि हस्पिटल नजाने गरेर
रियल हेर न, यता देख न। रेफ्री प्लस गेम पनि खेल्छ।
के रे के रे के रे?
रेफ्री प्लस गेम पनि खेल्छ नि फेरि।
हस्पिटालिटी गर्ने तर हस्पिटल नजाने।
रेफ्री नबजा न एकछिन रेफ्री।
हस्पिटालिटी भने के हो?
6 बज्यो।
हस्पिटालिटी भने के हो? एरीमा पढेका तिमीहरूलाई कहाँ कहाँ पढिस् है? हस्पिटालिटी भनेको एकदम सौहार्दपूर्ण वातावरणमा अथवा एकदम भित्र हृदयबाट माया, स्नेह, करुणा, प्रेम र सद्भाव पाहुनालाई चाहिँ के गर्ने?
फुलकोट हानेको चाहिँ हात सुन्निरहेछ।
हस्पिटालिटी देखाउनु पर्यो भन्छ नि, पाहुनालाई सत्कार गर्नु पर्यो भने हस्पिटालिटी भने सत्कार है।
पाहुनालाई सब
सबैले सबैलाई माया गर्नु पर्यो। ल कुरोहरू टाइम अफ भयो, भोलिदेखि पनि आउनु होला। अनि हाम्रो यो पानी पर्ने सिजनमा चाहिँ अलिकति दुःख छ हामीलाई, यो दुःखलाई सहनु पर्यो। अनि मङ्गलबार, बुधबार, बिहिबारसम्म कहिले म वेइङ भन्छु, त्यो दिन चाहिँ वेइङ बिहान गरे नि, बेलुका गरे नि, दिउँसो गरे नि, टाइम निकालेर सबैले मिलाएर गर्नु पर्यो वेइङ है।
हुन्छ गुरु।
ल अहिलेदेखि सकिन्छ भने वेट बोकेर रेडी राख्नु पर्यो, यसरी हेरिराख्नु पर्यो।
टाइसी बनाउने नरुवा भाइ बहिनीहरू।
गुरु, मेरो त 50 केजी हो।
अनि कुन वेटमा खेल्ने भनेर अहिलेको कुरा मिलाउनु पर्यो। म त 25 किलो, मनी 25 किलो तरमा पर्ने रहेछ आइज भन्ने, अहिलेदेखि खेल्न थालिहाल्ने। अप! छोरा! छोरा!
Class dismiss.